भेद छ। ऊ के हो? ऊ सर्वशक्तिमान हो, हामी अल्पशक्तिमान हो। ऊ सर्वव्यापक हो, हामी शरीरमा मात्र व्यापक हो। ऊ सारा जगतका घटघटमा बस्नेवाला हो, हामी मुलङ्खरै एउटै यहीँ मात्रै बस्छौँ, अरूतिर बस्दै बस्दैन। यस कारणले ऊ सर्वव्यापक छ, हामी शरीरमा मात्रै व्यापक छौँ। ऊ साराका घटघटमा बस्छ, हामी आफैमा मात्रै बस्छौँ। ऊ सर्वव्यापक छ, हामी शरीरमा मात्रै व्यापक छौँ। ऊ सर्वशक्तिमान छ, हामी अल्पशक्तिमान छौँ। ऊ मायाधीश छ, हामी मायाधीन छौँ। ऊ स्रष्टा छ, हामी सृज्य छौँ। ऊ भर्ता छ, हामी भृत्य छौँ। यस कारणले अनन्त सम्बन्ध भेद पनि छ जीव र ब्रह्ममा। त्यही भएर अंशो नाना व्यपदेशात् भन्ने सूत्र बन्यो, मन्त वर्णाच अपि च स्मर्यते भन्ने पनि बन्यो। र यी सबै बनाएर अन्तिममा भन्नुभयो प्रकाशादिवत्तु नैनम परः भन्नु। होइन, जीवात्मा र ब्रह्ममा भेद हुन्छ, ए एउटै अंश हो भनेको छ। त्यसो भए त सूर्यको किरणमा बादल लाग्यो भने सूर्यमा पनि बादल पुग्छ भन्दा नैनम पर, त्यहाँ पुग्दैन भनिदिनु भयो। त्यसले भगवानकै अंश भएर पनि जीवात्मा मायाबद्ध हुन्छ, तर भगवान सूर्य मायाबद्ध हुनुहुन्न, सूर्यमा अन्धकार जाँदैन। त्यस कारणले जीवात्मा अल्पज्ञ छ, अल्पज्ञानी छ, सानो छ, अणु परिणामवाला छ, अज्ञानी छ। ज्ञाज्ञौ जाबिसनिसा बजाहेका भोक्तृ भोग्यार्थयुक्ता, अल्पज्ञ छ, सानो छ, अणुपरिणामवाला छ जीवात्मा। भगवान विभु व्यापकम ब्रह्म वेद स्वरूपम, उसर व्यापक छ। भेद पनि छ भगवान र जीवात्मा। यस कारणले जीवात्मा र ब्रह्म पनि भेद भएन, भगवानको स्वांश अवतारमा पनि भेद भएन। यी दुईटा भेद शून्य भयो, सजातीय विजातीय। अब विजातीय भनेको यो प्रकृति, संसारको त भगवानसँग सम्बन्ध छैन, संसार भगवानको विपरीत हो, भगवानको माया हो। किनभने मायासँग भगवानको सम्बन्ध विजातीय हो। तर यो विजातिमा पनि के हुनु पर्यो भने भेद शून्य हुनु पर्यो अरे, विजातीमा भेद शून्य हुनु पर्यो। अब यो जड प्रकृति र चेतन ब्रह्मसँग त विजाति भयो, पुरा पुरा सिधै स्पष्ट विजाति भयो। त यिनमा फेरि भेद शून्य कसरी हुन्छ भन्दा होइन, यो पनि भेद शून्य छ। किन भेद शून्य भन्दा विष्णु शक्ति परा प्रोक्ता क्षेत्रज्ञाख्या तथा परा अविद्या कर्म संज्ञान्या तृतीया शक्तिरिष्यते। भगवान विष्णुका तीनटा शक्ति हुन्छन्। राधे राधे। भगवानका कतिवटा शक्ति हुन्छन् अरे? तीनटा। एउटा स्वरूप शक्ति भनेको प्राइभेट शक्ति, आफ्नो शक्ति, अन्तरङ्ग शक्ति। अर्को जीव शक्ति, अर्को माया शक्ति, तीनटा शक्ति हुन्छ। एउटा स्वरूप शक्तिद्वारा अवतार लिनुहुन्छ, जीव शक्तिद्वारा मान्छे बन्छौँ, अनि जड शक्ति माया शक्तिद्वारा जगत तयार हुन्छ। आखिर यो जड पदार्थ पनि भगवानकै शक्ति हो कि होइन? हो नि। खं वायुमग्निं शैलं महिं च ज्योतिंसि सत्त्वानि दिशो द्रुमादीन् सरित् समुद्रां च हरे शरीरं यत्किञ्च भूत प्रणमेदनन्य भागवत। भूमिरापनलो वायु खं मनोर्बुद्धिरेव च अहंकार इति यमे भिन्ना प्रकृतिरष्टधा अपरेयमितस्त्वन्यं प्रकृतिर्विद्धि मे परां जीवभूत महाबाहो य एदं धार्यते जगत। प्रकृति पनि भगवानको अंश हो, अनि अंश र अंशमा शक्ति र शक्तिमानमा भेदै हुँदैन। त्यही कारणले यो जड प्रकृति पनि भगवानसँग अभेद सम्बन्ध राख्छ। हुनाले विजातीय भेद शून्य पनि भयो, स्वगत भेद शून्य, भगवान आफैमा के को भेद हुन्छ? राधे राधे। यसको कुरा पद्म पुराणले भन्छ, देह देही भिदाम चैव नेश्वरे विद्यते क्वचिद। अरे भगवान र भगवानको शरीरमा भेद हुँदैन। आमा भाइ याद गर्नुहोला, भगवान र भगवानको शरीरमा भेद हुँदैन। हाम्रो शरीर र हाम्रो आत्मा के हुन्छ? भेद हुन्छ। आत्मा खुस्रुका निक्लेर जान्छ, शरीरलाई त कौशिकमा डढाउँछ। भगवानको विष्णुको शरीर, रामको शरीर मरेको थियो अरे, कुहिन थाल्यो अरे, लगेर डढायो भने कहीँ सुनिएको छ? श्रीकृष्ण कसरी जानुभयो? आउँदा त्यसरी आउँदा जाँदा कसरी?
विद्युत सौदामनी यथा रक्त गरेको थियो भगवान त्यही नमुना गायब। ल अनि भगवान र भगवानको शरीर एउटै हो, हामी र हाम्रो शरीर अलग हो। राधे राधे। ध्यान दिनुभएको कुरा बुझ्यो नि? हामी र हाम्रो शरीर अलग हो, तर भगवान र भगवानको शरीर एउटै हो। भगवान नै शरीर, शरीर नै भगवान, भगवान नै शरीर, शरीर नै भगवान, भगवान नै शरीर, शरीर नै भगवान, शरीर नै भगवान, भगवान नै शरीरलाई हेर्नुहोस्। भगवानको शरीर अलग, भगवान अलग हुँदैन। त्यही भएर भगवान कानले खानुहुन्छ अरे। हामी केले खान्छौँ? कानले, मुखले। भगवान कानले खानुहुन्छ, भेद छैन। भगवान नाकले खानुहुन्छ, हामी नाकले खानु त मर्छ कोही, के मुखै चाहिन्छ खान हामीलाई। भगवान आँखाले खानुहुन्छ, त्यो भएर दृष्टि गरिदिनु प्रभु, दृष्टि एकपल्ट नजर गरिदिनु भन्छ, मुख लगाइदिनु भनेर कसैले भनेको छ अहिलेसम्म? यति थालमा भान्सा दाल चामल राख्छन् र नजर गरिदिनु पऱ्यो प्रभु, यतै हो नजर त। माने भगवान नजरले खानु हुँदो रहेछ, मुखले होइन। अपाणि पादो जवनो ग्रहीता पश्यत्य चक्षु ससुणत्य कर्ण स वेत्ति वेद्यम न त तस्यास्ति वेत्ता। भगवानका गोडा छैन भगवान हिँड्छ, भगवानका हात छैन कर्म गर्छ, भगवानका आँखा छैन देख्छ, भगवानको नाक छैन सुँघ्छ, भगवानको मुख छैन खान्छ, भगवानको कान छैन सुन्छ, भगवानको शरीर छैन अनुभव गर्छ। राधे राधे। बिना शरीर भगवान सब थोक गर्नुहुन्छ, हामी शरीर पाएर मात्रै गर्छौँ। त्यही पनि हामी आँखाले हेर्छौँ मात्रै, भगवान आँखाले हेर्नुहुन्छ, भगवान आँखाले हिँड्नुहुन्छ, भगवान आँखाले पिउनुहुन्छ, भगवान आँखाले आस्वादन गर्नुहुन्छ, भगवान आँखाले वर्षा गर्नुहुन्छ, भगवान आँखाले दाल चामल खानुहुन्छ। हामी आँखाले हेर्छौँ मात्रै, मुखले खान्छौँ मात्रै, नाकले सुँघ्छौँ मात्रै, कानले सुन्छौँ मात्रै, छालाले स्पर्शको अनुभूति गर्छौँ मात्रै। भगवान एउटै नाकले खानुहुन्छ, हेर्नुहुन्छ, गाउनुहुन्छ, नाच्नुहुन्छ, बोल्नुहुन्छ, हिँड्नुहुन्छ एउटै। तर भगवान र जीवमा अन्तर यो हो। त्यस कारणले यी तीन प्रकारका भेद शून्य हुनुहुन्छ अव्यय ज्ञान तत्व ब्रह्म परमात्मा श्रीकृष्ण। श्रीकृष्णका तीनटा रूप छन्, के के? ब्रह्मेति परमात्मेति भगवान इति शब्दते। एउटा ब्रह्म, एउटा परमात्मा, एउटा भगवान। ब्रह्म भनेको निर्गुण निराकार निर्विशेष, जसको आकार छैन, सर्वव्यापक छ, आनन्द स्वरूप छ। यो ब्रह्मको स्वरूप। सर्वव्यापक हुनु र आनन्दमय हुनु ब्रह्मको स्वरूप हो। परमात्माको स्वरूप अब निर्गुण छैन, ब्रह्म सगुण भयो, वैकुण्ठमा बस्नुभयो, शङ्ख चक्र गदा पद्म धारण गर्नुभयो, शाश्वत रूपमा परमात्मा पर वैकुण्ठमा पर व्योममण्डलमा बस्नुहुन्छ, उहाँको नाम परमात्मा। परमात्माको स्वरूप हुन्छ एक, परमात्माको नाम हुन्छ दुई, परमात्माको वैकुण्ठादि धाम हुन्छ तीन, परमात्माका पार्षद हुन्छन् चार। परमात्मा कृपा गर्छ, दया गर्छ, करुणा गर्छ, कृपा गर्छ, जीवलाई मुक्ति गर्छ, यी सबै कुरा परमात्माले गर्छ। अर्को स्वरूप भयो। अर्को भगवान, भगवान माने कृष्ण, ईश्वर परम कृष्ण सच्चिदानन्द विग्रह। अब भगवानमा चाहिँ के हुन्छ? भगवान नाच्छ, गाउँछ, त्यहाँबाट चाहिँ गोपिनीसँग क्रीडा गर्छ। कृष्ण हवै हरि परमो देव सविद ऐश्वर्य परिपूर्णो भगवान गोपी गोपसेव्यो वृन्दाराहितो वृन्दावनाधिनाथ स एक एवेश्वर भगवान श्री कृष्ण। भगवान परमात्मा ब्रह्म भगवान एउटै स्वरूप हो। फेरि त्यो कृष्ण अलग, विष्णु अलग, ब्रह्म अलग होइन नि फेरि, तर भगवानको अभिव्यक्त अलग। भगवान विष्णु शङ्ख चक्र गदा पद्म लिएर नाच्नुहुन्छ, कहाँ देखेको छ संसारमा? कसैले आज विष्णु नाच्दै हुनुहुन्थ्यो अरे वैकुण्ठ अथवा गोलोकमा, कहाँ देखाएको छ? भगवान नाच्न सुहाउँदैन, ढक्क अनुशासनले बस्नुहुन्छ। त्यही भएर भगवानलाई नाचौँ नाचौँ लाग्यो, तर त्यस्तो चार हातले त नाच्न मिलेन। भगवान्ले भयो यो चाहिँ वैकुण्ठ छोडेर जान्छु गोलोक वृन्दावनतिर, खतरा कहाँ आउनुभयो र दुई हाते भएर नाच्न थाल्यो। द्विभुजम ज्ञान मुद्राढ्यम वनमालिनम ईश्वर, दुई हात लिएर गोपिनीसँग अँगालोमा नाच्न थाल्नुभयो। हेर्नुहोस्, कारणले भगवानको सबै प्रकारको लीला श्रीकृष्ण अवतारमा प्रकट भयो। सबै त्यसमा अझै विशेषता चारवटा कुरा प्रकट भए श्रीकृष्णमा मात्रै। ती सबै गुण हुन्छन्। फेरि ब्रह्ममा पनि सबै गुण बराबर हुन्छन्, परमात्मामा पनि सबै गुण हुन्छन्, अनि भगवानमा पनि सबै गुण हुन्छन्। तर अघि मैले भनेको थिएँ नि, प्रकट के के गर्ने भन्ने कुरा चाहिँ भगवान्ले यसो हिसाब गरी गरिकन प्रकट गर्नुहुन्छ। हिसाब गरी गरिकन। तपाईँसँग सम्पत्ति छ, सबै स्वाट्टै निकाल्नुहुन्छ कहीँ? लाखे लाखे विचार गरौँ, एक टाका देखि आमा यसो हेरेर छ कि छैन भन्नुहुन्छ। पहिला बामाले सल्लाह गर्छ, एक टाका देखि आमा छ कि छैन? बाले अनि यसो विचार गरेर सबै चाहिँ नभन, यसो गर्न 10,000 रुपियाँसम्म छ भन्न भन। 1 लाख भयो भने 10,000 मात्रै प्रकट गर्छ, उता 90,000 लुकाएकै हुन्छ, हो कि होइन? सबै कहाँ छट्टै निकाल्छन्। त्यसै गरी भगवान्ले पनि ब्रह्म स्वरूपमा कति निकाल्ने, परमात्मा स्वरूपमा कति निकाल्ने, भगवान स्वरूपमा कति निकाल्ने भएर खटाई खटाई निकाल्नुहुन्छ। तर भगवान स्वरूपमा चाहिँ भगवान्ले सबै निकालिदिन लाग्यो। र श्रीकृष्ण अवतारमा केही बाँकी राख्नु भएन। अरे चोर्नसम्म त बाँकी राख्नु भएन। सुदामाले गालामा पड्काए कुटाई खानुभयो। अरे बुइमा घोडा चढेर हट हट घोडा भनेर कृष्णलाई कुदाए मार्नुभयो। भगवानको परम माधुर्यताको पराकाष्ठा। राधे राधे।
जय श्री।
लीला प्रेम्णा प्रियाधिक्यम माधुर्यम वेणुरूपयो। चार प्रकारका कुराहरू व्यक्त भए श्री कृष्ण अवतारमा। लीला गर्नुभयो भगवानले। लीला प्रेमना प्रियाधिक्यम, भगवानले के गर्नुभयो? लीला एक प्रेम गर्नुभयो सारा जीवलाई, वेणु बजाउनु भयो, मधुरता प्रकट गर्नुभयो, मधुरताको पराकाष्ठ। यी चार प्रकारका भगवानले भगवान श्रीकृष्ण अवतारमा प्रकट गर्नुभयो। त्यही भएर श्रीकृष्णलाई सबैभन्दा श्रेष्ठ र माधुरी रसको भण्डार मान्छन्। सारा जीव लष्ठ हुन्छन् श्रीकृष्णको स्वरूप देखेपछि। अब अर्को कृष्ण भनेको के हो भन्दा कर्षति इति कृष्ण, संसारलाई आफूमा तान्ने कृष्ण। भगवान श्रीकृष्णको नाम चाहिँ फेरि कृष्ण होइन नि, नरहरूको नाम विष्णु हो। श्रीकृष्णको नाम पनि विष्णु हो, याद गर्नु। राधे राधे। भाद्र कृष्ण अष्टमी मध्यरात्रिको समयमा भगवानको जन्म कुण्डली बनाउने हो भने ठ्याक्कै विष्णु हुन्छ, व्यापक ब्रह्म व्यापक श्रीकृष्ण हो। तर अब सबै ऋषिहरूले नै यतादेखि सबैले मक्क पर्छन्, सारा मक्क परेर कुद्छन्, अनि कुदेपछि आकाशमा चाहिँ कृष्ण राखिदियो भने फल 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 भयो। कहाँ कुण्डली बनाएको हुन् भगवान्ले? कुण्डली बनाएको होइन। यसो हेरे केसर भूवाचक शब्द हणस्त निर्वृत्तिवाचक तयरेक्यम परब्रह्म कृष्ण इत्यभिधीयते। राधे राधे। सारालाई देखेपछि सबै लट्ठ परेर आउँछन्। ओ कैलाशमा निर्विकल्प समाधिमा बस्नुभएका शिवजी श्रीकृष्ण ब्रजमा आउनु भन्दाखेरि के गर्नुभयो थाहा छ? राम राम दौडिनु भयो, त्यहाँबाट भागेर दौडेर कुदेर ब्रजमण्डलमा पुग्नुभयो। कोही चुप लागेर बस्न सकेन। श्रीकृष्ण आएपछि सारा देवी देवता ब्रजमा पुगे दर्शन गर्न। त्यहाँले सबैको मनलाई आकर्षण गर्ने, खिच्न सक्ने भएकाले भगवानको नाम ऋषिमुनिले के राखिदिए? कृष्ण। तर श्रीकृष्णको नाम पनि विष्णु नै हो नि, याद गर्नुहोला। तमाम पृच्छस्त्वमुपेत्य योगा समासहस्रान्त उपाहतम वै स एष साक्षात् पुरुष पुराणो न यत्र कालो विशते न वेद। अष्टम स्कन्ध भाग। करोडौं वर्षको समाधि लाउनुभएका भगवान शङ्कर समासहस्रान्त उपारतम वै, समासहस्रान्त करोडौं वर्षको हजार वर्षको समाधिमा लाग्नुभएका शङ्कर भगवान त्यसलाई तुरुन्त छाएर दौडिनु भएको भगवान महारासमा पुग्नुभयो। राधे राधे। जसले शङ्कर भगवानको मनलाई त खिच्छ भने अब त्यसले नखिचे त्यसमा दुनियाँ नआएका नि। त्यहाँले ल भगवानको नाम वेदले श्रुतिले भनेअनुसार संसारलाई आफूमा आकर्षण गर्ने भएको हुनाले भगवानको नाम कृष्ण राखिदिउँ भनेर चारजना महात्मा बसेर राखिदिए नाम। त्यसो हो कुरा चाहिँ। भगवानको कुण्डली के भन्नु पर्यो, भगवानको गुण अनुसार नाम हुने हो।
गोलोकबाट गाई आइन् र नुहाइदिन्, गाईका दुधले गोविन्द राखिदिए। कुन पण्डित चाहियो त्यहाँ? चाहियो चाहियो। राधासँग नाच्नु भयो राधा वल्लभ भयो, वृन्दावनमा नाच्नु भयो वृन्दावन बिहारी भयो, तीन ठाउँ बाङ्गे भयो बाँके बिहारी भयो। ल हेर्नुहोस्, कुञ्जमा नाच्नु कुञ्ज बिहारी भयो। जे जे काम गर्नुभयो त्यही मधुसूदन नाम भयो, गोविन्द नाम भयो, अच्युत नाम भयो, अनन्त नाम भयो, पुरुषोत्तम नाम भयो। यस्माक्षरमतीतोऽहम् अक्षरादपि चोत्तम अतोस्मि लोके वेदे च प्रसिद्ध पुरुषोत्तम। ल हेर्नुहोस्, जे जे काम गर्नु भगवान् त्यही त्यही नाम बन्दै गए। अब हाम्रा त एउटै नाम हुन्छन्, जीवनभरि त्यही नाम लिएर पछि पिण्ड पनि त्यही नामले खाने हो, त्यही नामले पिण्ड खाने, अरू उपाय छैन। तर भगवान्का त नाम त अनन्त हुन्छ। यो वा अनन्तस्य गुणानन्ता, यो वा अनन्तस्य गुणानन्ता ननु क्रमिष्यन सतो बाल बुद्धि रजांसे भूमेर्गणयत् कथञ्चिद कालेन नैवाखिल शक्तिधाम्नः। यो वा अनन्तस्य गुणानन्तः, भगवानका धाम अनन्त, नाम अनन्त, रूप अनन्त, गुण अनन्त, लीला अनन्त, अरे धाम पनि अनन्त। ते ब्रह्मलोके सुपरान्त काले, कठोपनिषद, ते ब्रह्मलोकेशु भनेको छ। अनन्त लोकहरू छन् अरे, माथि विभुमण्डलमा अनन्त लोकहरू छन्। ते ब्रह्मलोकेशु भनेको छ, बहुवचन। अनन्त लोकहरू छन् भने एउटा लोक त रहन्छ, माथि त कतिवटा छन् कतिवटा छन्। मृत्यु पश्चात जीवात्मा आफ्ना आफूले गरेको भक्ति अनुसार तत्त लोकलाई प्राप्त गर्दछन्। ते ब्रह्मलोकेशु परान्तकाल। यस कारणले भगवानका तीनटा स्वरूप छन्, एउटा परम ब्रह्म, दोस्रो परमात्मा, अर्को भगवान। यसमा भेद छैन। फेरि एउटा भगवान रहेछ, एउटा परमात्मा, एउटा ब्रह्म रहेछ भन्नु होला, फेरि जाइन्छ नरक। एउटै पानी, याद गर्नु, एउटै पानी के हुन्छ? एउटै पानी बरफ, एउटै पानी बाफ, एउटै पानी जल। यो बरफ, पानी र बाफमा अलग छ? ए श्रोता हो, निदाउनु भयो क्या हो? बरफमा, बाफमा, पानीमा अन्तर छ? त्यही पानी बरफ हो कि होइन? त्यही पानी बाफ हो कि होइन? त्यही पानी पानी हो कि होइन? तर तिनटै कुरा एउटै हुन्। तर तपाईलाई मरुन्जेल प्यास लागेको छ, ए कान्छा पानी ले भनेको एउटा बरफको डल्लो यहाँ राखिदियो, तपाईँले खानुहुन्छ कि कुट्नुहुन्छ त मान्छेलाई? बाउलाई छ। पानी हो कि होइन बरफ हो? पानीको डल्लो हो कि होइन? तपाईँलाई हर हर वैशाखमा पानी प्यास लागेमा बरफको डल्लो ल्याएर पिउनुहुन्छ त मिल्छ मिल्दैन। यस कारणले रस अन्तर हुन्छ। बाफ प्रयोग गर्ने ठाउँमा बाफ प्रयोग गर्नु पर्यो, बरफ प्रयोग गर्ने ठाउँमा बरफ प्रयोग गर्नु पर्यो, पानी प्रयोग गर्ने ठाउँमा पानी प्रयोग गर्नु पर्यो। पानीका ठाउँमा बरफ, बरफका ठाउँमा बाफ ल्यायो भने मान्छे बाउलाउँछ नि। यहाँले भगवानको एउटा स्वरूप बरफ, एउटा स्वरूप बाफ, एउटा स्वरूप पानी भने जस्तै ब्रह्मेति परमात्मेति भगवान इति शब्दते केवल रसले भिन्नता हो, स्वरूप त भिन्न ब्रह्म परमात्मा भगवानमा छैन। यी भगवान श्रीकृष्णका तीनटा स्वरूप छन् बताइदिनु भयो। हे बाबु, कुनै परमात्माको भजन गर्दाखेरि सिद्धि प्राप्ति हुन्छ, मनो आकांक्षा प्राप्ति हुन्छ, कामना पूर्ण हुन्छन्, परमोक्ष प्राप्ति हुन्छ। त्यसो भएको हुनाले तस्मादेकेन मनसा भगवान सात्वतां पति श्रोतव्य कीर्तितव्यश्च ध्येय पूज्यश्च नित्यदा। हे बाबु, हे ऋषिश्वर, त्यसो हुनाले तस्मात् यसै कारणले उही ब्रह्म हो, उही परमात्मा हो, भगवान हो। सजातीय विजातीय स्वगत भेद शून्य अद्वय ज्ञान तत्व ब्रह्म श्रीकृष्ण भगवान नाम। तस्मा यसै कारणले उनैको भजन गर। तस्मादेकेन मनसा भगवान सात्वतां पते। यहाँ भगवान शब्दलाई प्रयोग गर्नु, किन भगवान शब्दमा सबै यहाँ शक्ति प्रकट भएको हुन्छ।
विष्णु भगवान, राम भगवान, कृष्ण भगवान, भगवानमा सारा गुणहरू व्यक्त हुन्छन्। परमात्मामा थोरै गुण व्यक्त हुन्छ, ब्रह्ममा बिल्कुल कम गुण प्राप्त हुन्छ। यसको अर्थ ब्रह्ममा रहेन रहेछ भन्नु होला नि, फेरि सबै छ त्यहाँभित्र, तर देखाउनु चाहिँ हुन्न, लुकाएर राख्नुहुन्छ ब्रह्मले। परमात्माले अलि धेर देखाउनुहुन्छ, भगवान्ले सबै खालका गुण देखाइदिनुहुन्छ, यति मात्रै। तस्मादेकेन मनसा भगवान सात्वतां पते श्रोतव्य कीर्तितव्यश्च ध्येय पूज्यश्च नित्यदा। त्यस कारणले उनैको कथा सुन, एक उनैको कीर्तन गर, उनैको ध्यान गर, उनैको पूजा गर। कहिले गर? नित्यदा, सधैँभरि गर, अहर्निश गर, कहिल्यै नछोड, सधैँ भगवान श्रीकृष्णको ध्यान गर। यसो गर्नाले सारा बन्धनबाट तिमी मुक्त हुन्छौ। कर्म ग्रन्थि निबन्धनम, कर्मका सारा बन्धनहरू समाप्त भए। अरू के हुन्छ? भिद्यन्ते हृदय ग्रन्थि छिद्यन्ते सर्व संशया क्षीयन्ते चास्य कर्माणि दृष्ट एवात्मनीश्वरे मयि दृष्टे परापरे। उपनिषदमा सारा भागवतमा उपनिषदका श्लोकहरू मन्त्रहरू श्लोक बनाइएको छ। सारा उपनिषदका वेदका मन्त्रहरू भागवतमा श्लोक बनाएको। हे बाबु, त्यही कारण भगवान वासुदेवको भक्ति गर्नुपर्छ। सारा कर्मका बन्धनहरू टुक्रा टुक्रा छिन्न भिन्न भएर समाप्त हुन्छन्। मयि भक्तिं परां कुर्वन् कर्मभिर्न स बध्यते। जसले मेरो भक्ति गर्छ नि उसलाई कर्मको बन्धन कहिल्यै पनि हुँदैन। अब अगाडि भन्नुभयो उही वासुदेव परमात्मा ब्रह्मा विष्णु शिव भएर प्रकट हुनुहुन्छ। कसरी हुनुहुन्छ? सत्वं रजस्तम एते, सत्वं रजस्तम एते प्रकृतिर्गुणास्तेर युक्तः परः पुरुष एकैयास्य धत्ते। स्थित्यादये हरिविरञ्चि हरेति संज्ञा श्रेयांसि तत्र खलु सत्त्वतनो नृणां स्युः। हे बाबु, एउटै परमशक्ति परब्रह्म परमात्मा सत्वगुणलाई लिएर ब्रह्मा विष्णुका रूपमा प्रकट हुनुहुन्छ, रजोगुणलाई लिएर ब्रह्माजीका रूपमा प्रकट हुनुहुन्छ, तमोगुणलाई लिएर शिवका रूपमा प्रकट हुनुहुन्छ। अनि के गर्नुहुन्छ? स्थित्यादय हरि विरञ्चि हरेति संज्ञा। हरि विष्णु विरञ्चि ब्रह्मा, हर भनेको शिवजीका रूपमा प्रकट भएर स्थित्यादय जगतको सृष्टि स्थिति पालन गर्नुहुन्छ। यी तिनटा स्वरूपमा भेद छैन। अलिकति भेद छ भन्नुभयो, फेरि अलिकति भेद छ। के भेद भन्दाखेरि श्रेयांसी तत्र खलु सत्ततनो नृणांशो। तिमी चाहना गर्छौ मोक्षको, आनन्दको, नित्य आनन्दको, दुःख निवृत्तिको, परम शान्तिको कामना गर्छौ भने भगवान हरिको भक्ति गर। देवी भागवत पनि यही भन्छ, एक मूर्तिस्त्रयो देवा ब्रह्मा विष्णु महेश्वरा रजो सत्वतमोर्भिश्च संयुक्ता कारकारका तेषां मध्ये हरि श्रेष्ठो पुराण पुरुषोत्तम। तेषां मध्ये हरि श्रेष्ठो पुराण पुरुषोत्तम। देवी भागवत भगवानले ब्रह्मा विष्णु महेश्वर भएर एकै मूर्ति तीन रूपमा व्यक्त हुनुहुन्छ। त्यसो यी तीनमा श्रेष्ठ चाहिँ को होला सोध्नुभयो। तेषां मध्ये हरि श्रेष्ठो पुराण पुरुषोत्तम। त्यसमा भगवान विष्णु श्रेष्ठ हुनुहुन्छ। किन श्रेष्ठ? भगवान विष्णुमा सत्वगुण विशेष रहन्छ। सत्वगुणले के हुन्छ? सत्वात् संजायते ज्ञानम। सत्वगुणले ज्ञान उत्पत्ति हुन्छ। अरू के हुन्छ? ऊर्ध्व गच्छन्ति सत्वस्था। सत्वगुणले ऊर्ध्वगमन हुन्छ। यस कारणले सत्वगुण श्रेष्ठ। अधो गच्छन्ति तामसाः। तामसिकहरू सबै अधो नरकमा जान्छन्। मध्य तिष्ठन्ति राजसा।
यही मर्त्यमण्डलमा राजसिक जनहरू बस्छन्, लडाइँ झगडा द्वेष राग गर्छन्, बस्छन्। सात्विक गुण श्रेय कारक छ भन्नुभयो। अगाडि भन्नुहुन्छ भगवान श्री हरिका भक्तहरू मोक्ष चाहनेहरू केवल नारायणको भजन गर्छन्। जसलाई मोक्षको चाहना छ उसले भगवान श्री हरि नारायणको उपासना गर। श्रीमन्नारायण नारायण नारायण
श्रीमन्नारायण नारायण नारायण, श्रीमन्नारायण नारायण नारायण, श्रीमन्नारायण नारायण नारायण, श्रीमन्नारायण नारायण नारायण, लक्ष्मी नारायण नारायण नारायण, श्रीमन्नारायण नारायण नारायण, लक्ष्मी नारायण नारायण नारायण, आदि
लक्ष्मी नारायण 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 लक्ष्मी
नारायण नारायण नारायण, श्रीमन्नारायण
राधे
नारायण, लक्ष्मी नारायण नारायण नारायण, श्रीमन्नारायण नारायण नारायण, लक्ष्मी नारायण नारायण नारायण, श्रीमन्नारायण नारायण नारायण, लक्ष्मी नारायण नारायण, लक्ष्मी नारायण नारायण, लक्ष्मी नारायण नारायण नारायण।
लक्ष्मी नारायण भगवानको।
जय हो।
ल यसरी भगवानका मुक्त हुन चाहनेहरूले भगवान नारायणको भजन गर्दछन् भन्नुहुन्छ। किनभने वासुदेव परा वेदा वासुदेव परामखा वासुदेव परा वासुदेव परा योगा वासुदेव परा क्रिया वासुदेव परम ज्ञानम वासुदेव परम तप वासुदेव परो धर्म वासुदेव परागति। भगवान श्रीकृष्ण वेद हुनुहुन्छ, भगवान श्रीकृष्ण यज्ञ हुनुहुन्छ, भगवान श्रीकृष्ण योग हुनुहुन्छ, भगवान श्रीकृष्ण क्रिया हुनुहुन्छ, भगवान श्रीकृष्ण नै परम ज्ञान हुनुहुन्छ, भगवान श्रीकृष्ण तपस्या हुनुहुन्छ, भगवान श्रीकृष्ण नै परम श्रेष्ठ धर्म हुनुहुन्छ, भगवान श्रीकृष्ण नै परम गति हुनुहुन्छ। कृष्ण बिना का गति, भगवान श्रीकृष्ण जीवका परम गति हुनुहुन्छ। यता गतिशील परमात्माले हाम्रो रक्षा गर्नका लागि अनेक अवतार लिनुहुन्छ भनेर दोस्रो अध्याय सम्पन्न। तेस्रो अवतारमा अब कुरा आउँछ। भगवानका तीनटा स्वरूप हुन्छन्। कतिवटा? तीनटा। एकन्तो महत सृष्टि, द्वितीयं त्वण्ड संस्थितं, तृतीय सर्वभूतात्मा ज्ञात्वा, तृतीयं सर्वभूता भूतस्थं तानि ज्ञात्वा प्रमुच्यते। एउटा गर्भोदकशायी विष्णु, एउटा कारणोदकशायी विष्णु, एउटा क्षीरोदकशायी विष्णु, यो तीनटा भगवानका स्वरूप। कारणोदकशायी विष्णुलाई भनिन्छ पुरुष, जो कारण समुद्रमा बस्ने हुनुहुन्छ। कस्तो भने यहाँ महाविष्णु, यहाँ गर्भोदकशायी विष्णु, यहाँ क्षीरोदकशायी विष्णु, यस्ता हुनुहुन्छ। अर्थात् यो अनन्तको ब्रह्माण्डका मालिकको नाम कारणोदकशायी विष्णु, एउटा ब्रह्माण्डका मालिकको नाम गर्भोदकशायी विष्णु, सबै भूत प्राणीका हृदयमा बस्नेको नाम क्षीरोदकशायी विष्णु। विष्णुका पनि तीनटा स्वरूप हुन्छन्। अब भगवान श्रीकृष्णको सबभन्दा पहिलो स्वरूप हो कारणोदकशायी विष्णु।
उहाँलाई पुरुष अवतार पनि भनिन्छ, पुरुषावतार, काणावतार पनि भनिन्छ। स भगवान कारणोदकशायी विष्णुका अनन्तानन्त अनन्तानन्त असंख्य ब्रह्माण्डमा व्याप्त भएर बस्नुहुन्छ भगवान महाविष्णु। एते चाम सकला पुंस, पुंस भनेको उस पुरुष, उस पुरुषको रूपमा भगवान श्रीकृष्णले अवतार लिनुभयो। जगृहे पौरुषम रूपम भगवान महदादिभिः सम्भूतम षोडशकला माधव लोक शिक्षया। जगृहे पौरुषम रूपम, भगवान श्रीकृष्णले पहिलो श्लोक धारण गर्नुभयो महाविष्णुको। जगृहे पौरुषम रूपम भगवान महदादिभिः, सारा अभिष्टा प्रकृतिलाई साथमा लिएर सारा ब्रह्माण्डको सृष्टि भगवान श्रीकृष्णले महाविष्णु रूपमा गर्नुभयो। यस्या एतन्नानावताराणां निधानं बीजमव्ययम्। यी सारा संसारमा जति अवतार छन् ती महाविष्णुबाट प्रकट हुन्छन्। यस्यैक निश्वसित काल मथावलभ्य जीवन्ति लोम बिलजा जगदण्डनाथ। विष्णुर महान यस्य कला विशेषो गोविन्दमादि पुरुषं तमहं भजामि। अनन्तानन्त कोटि ब्रह्माण्ड जस महाविष्णुका रोम रोमबाट प्रकट हुन्छन्। यता महाविष्णुबाट अनन्तावतार भए मत्स्य कूर्म वराह नृसिंह वामन भन्नुहुन्छ। अवतारको प्रसङ्ग त्यहाँबाट चलो। अनि भगवान नारायणका नाभिबाट कम्मल उत्पन्न भयो, कम्मल माथि ब्रह्माजी हुनुभयो। उनै ब्रह्माजीले कठोर तपस्या गरेर सृष्टि प्रारम्भ गर्नुभयो। उहाँको पहिलो सृष्टिका सन्तान सनकादि भन्नुहुन्छ। सैव प्रथमं देव कौमारं सर्गमास्थित चचार दुस्तरं ब्रह्मा ब्रह्मचर्यम अखण्डितम अखण्ड ब्रह्मचर्य व्रत गरेका सनकादिलाई जन्म दिनुभयो ब्रह्माजीले मनबाट। क्रमै रूपमा त्यस पछाडि दोस्रो अवतार भयो वराह भगवानको। द्वितीयं तु भवा तस्य भवायस्य रसातलगतं मयिं उद्धरिष्यानुपादत्त यज्ञ सौकरं वपु। दोस्रो अवतार वराहको भयो। वर माने श्रेष्ठ, आ माने कैंच। सबैभन्दा श्रेष्ठ भगवान वराह, वर आह वराह, वर माने श्रेष्ठ। सबैभन्दा राम्रा श्रेष्ठ भगवान को रहेछन्? वराह। यहाँले वराह क्षेत्र बसेपछि कहीँ जानु पर्दैन, योभन्दा वर माने श्रेष्ठ ठाउँ छैन कहीँ पनि। यहाँले हामी सबै वराह क्षेत्र से आएको हो। वर माने श्रेष्ठ, आह माने संस्कृतमा कैंच। कृष्ण पाह भनेको छ भागवत भगवानले भन्नुभयो। यस कारणले भगवानले वराह अवतार लिनुभयो, पृथ्वीको उद्धार गर्नुभयो र वराह क्षेत्रमा आएर विश्राम गर्नुभयो। यो दोस्रो अवतार हो। तेस्रो अवतार नारदजीको अवतार, चौथो अवतार नरनारायणको अवतार, पाँचौँ अवतार कपिलको अवतार आदि आदि बताउँदै बताउँदै जानुभयो। अर्को अवतार भगवानको यज्ञ अवतार। हे राजन, एवं प्रकारले ऋषभ अवतारको वर्णन गर्नुभयो। मत्स्य अवतार, कूर्म अवतार, वराह अवतार, कछुवा अवतार। बले कठप रूपेण पृष्ठ एकादशे विभु धन्वन्तरी अवतार, त्यसमा मोहिनी अवतार, नृसिंह अवतार, वामन अवतार, परशुराम अवतार, हेर्नु वेदव्यास अवतार, एवं प्रकारले भगवानले बलराम अवतार, रामावतार, रामावतार, बलराम अवतार। त्यहाँबाट भगवानले के लिनुभयो अवतार भन्दाखेरि बुद्ध अवतार। बुद्धो नाम्ना जनसुत किकटेषु भविष्यति। बुद्ध अवतार भगवानको भयो हुनेछ। अब कलियुग आउँछ र कलियुगमा कल्की अवतार हुनेछ। हे राजन, अवताराय संख्यया हरे सत्वनिधर्पिजा। यो भगवानका कतिवटा अवतार भए भन्ने कुरो जानेर सकिँदैन। किन त्यस्तो भएको हो? कति भए भगवानका अवतार भनेर जानेर सङ्ख्या हिसाबै छैन।
किन हिसाब छैन भन्दा अनन्त ब्रह्माण्ड छन्। जब ब्रह्माण्डको हिसाबै छैन भने त प्रत्येक ब्रह्माण्डमा भगवान प्रत्येक युगमा अवतार लिनुहुन्छ। यहाँले कतिवटा ब्रह्माण्ड छन् त्यो पनि थाहा छैन, कति अवतार भयो त्यो पनि थाहा छैन। मयानपि म पनि जान्दिनँ, भगवान भन्नुहुन्छ, म पनि त्यो मेरो अवतारको रूप जान्दिनँ। कति भयो, को को भयो त भगवानको अवतार भन्दा ऋषयो मनवो देवा मनुपुत्र महौजसा कला सर्वे हरे रेव सप्रजापतयस्तथा। ऋषिहरू पनि भगवानकै अवतार हुन्, मनुहरू, देवताहरू, मनुपुत्रहरू। कला सर्वे हरे रेव, यी सबै भगवानका कला अवतार हुन्, अंशावतार हुन्, आवेग अवतार हुन्, अंशांश अवतार हुन् भगवानका। सप्रजापतयस्तथा प्रजापतिहरू पनि भगवानकै अवतार हुन्। हे राजन, भगवानले अनेक अवतार लिएर प्राणीको उद्धार गर्नु। यो कलियुगमा यस्तो भगवानका चरित्रले ओतप्रोत भएको जो श्रीमद्भागवत महापुराण छ, यो अद्भुत ग्रन्थ हो। यसमा चाहिँ भगवान श्रीकृष्णको मात्र लीला वर्णन छ।